रात परिसकेको छ साथीहरू है।
यतिको न यस्तो
बच्चाहरू चाहिँ ए नो यहाँ स्लाइम किन्दैछ मेरो छोरा आएर नातिनीलाई। अनि त्यही भएर स्लाइम सबैजना बुढो बालकहरू पनि खेलिरहेछ यहाँनिर बच्चासँग है।
ओइ, म रोटी बनाउँछु, तिमीहरूले के बनाउँछस्?
अनि बच्चासँग खेलिरहेछ बुढो बालकहरू पनि यहाँनिर slime किनेर छ फ्लफी।
Fluffy, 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 fluffy. मेरो बच्चा है, मलाई 9 वर्ष हो।
यो 9 वर्ष हो। यस्तो यो मान्छे र यो मान्छे को जेठो गाइज भनिदिनु पर्यो।
यो एकछिन उमाल्न दिनु।
यहाँ दाई हो,
यो भाइ हो।
यो बहिनी हो। यो बहिनीको हालत हेर्नु न, म भन्दा 1 इन्च अल्गो छ, महिनै पछि एक एक इन्च अल्गो हुन्छ। 9 वर्षको, 9 वर्ष कम्प्लिट भएर अस्ति 10मा पाइला टेकेको छ। तर
अब
म चाहिँ
ज्यानहरू
यस्तो कसरी
ज्यानहरू अब उसले त्यसो गर्थ्यो पहिला
जो लाइन छ नि मेरोमा चाहिँ
गर्थ्यो। जो लाइन जो लाइन यिनीहरूको दुइटामा जो लाइन भएर अर्को चाहिँ टाउको माथि यत्रो अनि तल चाहिँ स्वाट्टै काटेको, झन्डै त्यो टाउको धेर एलिन त्यो मान्छे एउटा यसको टाउको हेर्नु है गाइज,
यता। यता टाउको फुटेको।
नाइस। तल यस्तो चिउडा सुकेको माथि फुकेको टाउको छ।
उइ उइ उइ
आमामा खतरा बनाउनु भयो।
यता हेर्नु।
आमा नानीले चाहिँ के बनाउनु भयो? आमा मेरो नातिनीले हेर।
इ इ
ओहो ल मेरो भदैले पनि हेर अर्को।
उइ
ए लुगामा नाक भने सबै टाँसिन्छ है, हुँदैन गर्नु त्यस्तो होइन।
Look at this.
ल 10 मिनटसम्म खेल्ने ल ल आहा खै
ए, कस्तो राम्रो देखेको छ यो।
अनि खाजा खाने हुन्छ?
10 मिनटसम्म म थुक्पा पकाइसक्छु अनि थुक्पा खान आउनुहोस् है सबैजना,
ओके।
अनि पानी हो राखी।
अनि पढ्ने है।
अनि
ल
Bubbles, bubbles, bubbles.
खाजा
साथीहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अनि साथीहरू मैले चाहिँ आज भ्लग स्टार्ट गरिसकेको छु रातिबाट, रातिको भ्लग राख्दैछु किनभने आज म हजुरहरूको सामु सेयर गरौँ भनेर आज थुक्पा पोर्क थुक्पा खाँदैछु। गर्मी गर्मी छ तर पनि पोर्क थुक्पा खानेको इच्छा जाग्यो। अनि तल बुढाले तलबाट भानुचोकबाट होइन सदन रोडबाट मासु काट्ने कहाँ छ धरानमा ठाउँ, त्यहाँबाट मासु लिएर आउनुभयो। खुट्टाहरूको हड्डीहरूको खुट्टा पनि मिलाएर मासु, त्यसमा सुप दन दन लाएर आगो बालेर उमाल्दैछु मैले चाहिँ। थुक्पा चाहिँ मैले पखालेर धोई पखाली गरेर राखी रेडी गरेर राखिसकेको छु। अनि बुढाले चाहिँ अब के गर्ने त होइन, काटकुट गरेर त्यो प्याज धनियाँहरू राख्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर बच्चाहरूलाई त्यो अलिकति के गर्दैछ भनेर हेरेँ अनि आएँ। अनि त्यसपछि अब छोरा पनि आउनु भएको छ हाम्रो महाराज, घरको एक्लो सुपुत्र, त्यही भएर यहाँ अल्छी लाग्छ अरे, उहाँ सबैले काम गरिदिन्छ उता केन्द्रमा रिहेबिलिटेसन सेन्टरमा। अनि सबैले उसको लुगा पनि अरूले धोइदिने भाइहरूले भनेर अनि अहिले अल्छी लाग्छ अरे। अनि अलिअलि यसो बिमारी भएछ, घाँटीतिर के के आएको छ गिर्खा सिर्खा, त्यो जचाउनु भोलि क्याम्प पनि हिँड्न पर्नेछ, त्यही भएको कारणले मोबाइल हेर्दै बसिरहनु भएको छ। अनि साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ साथीहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो च्यानलमा। अनि त्यसपछि चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। नयाँ पुरानो जो कोही सब्सक्राइब गर्नुभएको छैन भने है साथीहरू। अनि साथीहरू यस्तै त्यस्तै दिनचर्या चलिरहेछ, गर्मी पनि बढिरहेछ धरानमा। हाम्रो धरानको बसाइ एकदम इन्जोय साथ हामीले इन्जोय गरिरहेको छौँ अहिलेसम्म चाहिँ है साथीहरू। तर काम कुरा चाहिँ हाम्रो घरमा के पनि भएको छैन, के काम गर्ने नयाँ काम गर्ने भएको छ होइन, अब नयाँ तरिकाले। किनभने अब काठमाडौँ जाँदा पनि हाम्रो त्यस्तै भएको थियो क्या, एक वर्षसम्म त के गर्ने कसो गर्ने, जे गर्दा पनि घाटा लाग्ने, पसल गरौँ पसलै त्यस्तो भएको थियो। अब त्यस्तै कारणवश त्यहाँ कति बस्नु आफन्तहरू छैन भनेर अब यहीँ हो धरान आफ्नो ठाउँ, घर पनि बनाउनै पर्यो, यताउति दुख बिमार पर्दाखेरि आफन्त चाहिन्छ भनेर मैले चाहिँ यसपालिदेखि चाहिँ ल जानै पर्ने भयो, जस्तै दुःख भए पनि सहेर बस्नै पर्छ भनेर काम नभए पनि नयाँ काम गर्ने के गर्ने भनेर अनि म चाहिँ यहाँ आएको है साथीहरू। अनि साथीहरू फेरि पनि हजुरलाई धेरै धेरै एकदम स्वागत छ मेरो च्यानलमा भन्दै सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला भन्दै म रेबिका प्रार्थना काम बोजू हजुरहरूलाई फेरि पनि रिक्वेस्ट गर्दछु। अब जाउँ है त किचनमा, के गर्दै हुँदैछ मेरो श्रीमान चाहिँ। उसलाई चाहिँ फेरि टक्क चाहिन्छ क्या, म टक्क त मलाई पनि चाहिन्छ चाहिनु चाहिँ, तर म चाहिँ ए के भन्छ बत्ती बालौँ न यसरी चाहिँ यस्तो गर्नुभएछ क्या, यसरी चिल्लो बनाउनुहुन्छ। मैले चाहिँ थुक्पा यहाँनिर राखिसकेको छु। आज चाहिँ हामी थुक्पा खाएर इन्जोय गर्छौँ, हजुरहरूलाई त्यही सेयर गरेको छु है साथीहरू। यहाँ चाहिँ मासु भकभक उमाल्दैछ, त्यो मासुको माथिबाट त्यो सबै फाल्दैन, मैला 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 हो क्या त्यो उम्लेको छ नि त्यो, हो चम्चीले निकाल्दै डालोले निकाल्दै फाल त राम्रो हुन्छ। अनि ल छोरा पनि नाङ्गै बुढा पनि नाङ्गै छ है।
प्रेसर हालिदिएँ क्या मैले।
मासु चाहिँ यसरी उसिनेर निकाल्यौँ। बेसार लाग्यो, बेसार नलाग्यो। अब हड्डी त्यहीँ छोडिदिने है। हो त्यो हड्डी खुट्टाको सुप, मासुको सुप मिक्स गरेर त्यो हड्डी पनि ती होस् न।
यो त रातो मासु हो नि हौ।
ए र रातो मासु भयो, त्यति भए ती होस्, होस् हौ ती। हेर्नु साथीहरू,
होस् कि मैले त्यो गरेको होइन।
मजाले खान्छौँ है साथीहरू। यसरी यस्तो चाहिँ साथीहरू खाना नगर्न छिटो भयो। यसको चाहिँ सुप किन बनाएको भयो, पोर्क मासु खाने भनेपछि पोर्ककै फ्लेभरको सुप हुनु पऱ्यो नि त साथीहरू होइन। अनि पोर्ककै फ्लेभरको, पोर्क फ्लेभरको सुप भयो भने त्यसको टेस्ट फ्लेभरमा आयो नि त।
यो हड्डी यहाँ हाल्नु, फालिदिन्छु यता।
अब चना मटर छ अनि चिकनको थुक्पा खाने भने त चिकन लगाएको देखाएको हुन्छ, पोर्क भयो पोर्क लगाएको माथिबाट भुटेको देखाएको हुन्छ। हेर्दा चाहिँ दामी अनि खाँदा चाहिँ नदामी हुन्छ क्या, खाँदा दामी होस् हेर्दा नदामी भन्दा पनि। हामी चाहिँ यसरी अब यसलाई चाहिँ काटेर फेरि फ्राई गर्छौँ अनि थुक्पाको रस यहाँ भइहाल्यो होइन, अनि त्यसरी खान्छौँ।
म काटिदिन्छु।
मासुलाई काटेर फ्राई यसरी गरिँदैछ। यसलाई डिप फ्राईमा क्रिस्पी क्रिस्पी तरिकाले बनाउँदा पनि हुन्छ, तर क्रिस्पी क्रिस्पी गर्दा सबै बोसो पक्रिन्छ होइन। अनि बोसोलाई यो आवाज चाहिँ झ्यार्र आयो। यहाँ कटिङ पनि भइसकेको छ, सुप पनि उमाल्दैछ। आगो सानो बनाइदिएको छु मैले यसरी। यहाँ पनि ठिक्कको आगो लगाएर मजाले मासु फ्राई गर्दैछु। थुक्पा खाने त यो हो नि साथीहरू, स्वाद पड्काइ पड्काइ यसरी सानो स्वरले बोलेको यहाँ थाहा पाइएन। यहाँ डेक्ची डाइपर गर्दा ढ्याङ ढ्याङ डुङडुङ गर्दै गर्दैछ। म गर्छु भन्दा पनि उसको तालले मैले काम गर्नुपर्ने अरे।
मेरो बुढीलाई झन् यत्रो भिडमा धेरै मैला हुन्छ भनेर हेल्प गरिदिएको।
ल हेर्नुहोस् है साथीहरू, भाँडा मरेको भाँडा देख्नु हुँदैन उहाँले चाहिँ। के हो, सुकेको जिउमा लुकेको कला। यो पहिला जमानामा चिकाको बुल्स हो कि मिकाका बुल्सको हानेको सुकेर चाउरी परिसकेछ। चिकाको बुल्स पनि बाख्रा भएको भइरहेछ।
बाख्रा भयो भन न, भैँसी हान्यो बाख्रा भयो।
यो त भैँसी हानेको बाख्राको टाउको भइरहेछ अहिले चाहिँ। प्याक्सहरू हेर्नु साथीहरू, मेरो बुढाको प्याक्सहरू, सिक्स प्याकहरू आमा खतरा छ नि। बाफ्रे बाफ्रे बाफ्रे, के हो यस्तो तिम्रो फिट एन्ड फाइन। 51-55 वर्षको बुढो पनि के रहेछ राज यस्तो, हामीलाई पनि बताइदेऊ त यस्तो फिट एन्ड फाइन हुने राज।
फेरि पनि फाइन त हुनुपर्छ त, मोटो भएर के दुनियाँ रोग पालेर
मेरो मलाई पनि सिकाइदेऊ न त। अनि आफू चाहिँ फिट एन्ड फाइन बन्ने, बुढीलाई चाहिँ यस्तो बनाउने रोगै रोगको।
गाँजा
यो चाहिँ अब निकाल्नु पर्छ साथीहरू है, धेरै खरेर तेल यति धेर भयो है।
त्यो सुपमा हालिदिन्छ,
है सुपमा कहाँ हाल्ने अरे, हालेर खाने, कोही चिप्लै चिप्लो खाने हुन्छ।
दामी हुन्छ क्या कसम
होस् म खाँदिनँ, लगाइदिने हो माथिबाट। उसको स्टाइलमा सबै गर्नु भन्छ। यो तेल एक साग पुग्दैन है, यसमै साग पकायो भने कति मिठो हुन्छ। फर्सीको मुन्टा लिएर आऊ न, फर्सीको मुन्टा लिएर आउँदैन, धरान आइकन फर्सीको मुन्टा, धरान आइकन फर्सीको मुन्टा खानु पाएको छैन आफूलाई चाहिँ।
भोलि घिउ जस्तो कक्रक्क भइरहेको छ त्यो हो, घिउ जस्तो कक्रक्क हुन्छ।
यहाँ त के ए हुँदैन कक्रक्क गर्मीमा काठमाडौँ हो र जाउने, यो जस्तो कक्रक्क हुने। अनि त्यहाँबाट अब चाहिँ म बटुकाहरू ल्याउँछु, बटुकाहरू पनि यहाँ तासी सासी कहीँ छैन। हामीले उता ऱ्याकमा राख्ने बटुकाहरू पनि काठमाडौँमा छोडेर आइयो साथीहरू है। अनि यहाँनिर घरबेटीले भाँडा साँडा खोज्नु भने केही दिँदैन, किल्ला सिल्ला पनि। अनि के गर्ने भनेर सोचमा परिरहेको छु म चाहिँ। थुक्पा खाने बटुका लिएर आउँदैछु है, थुक्पा खाने बटुका। अब यसलाई पखालेर झम् झम् थुक्पा बजाउँछौँ ल।
बज बज
ल राख। मैले चाहिँ दिनको लागि रेडी गरिसकेँ, बटुकाहरू पनि धोइवरी निकालिवरी लिएर आइसकेको छु। अब चाहिँ बच्चाहरूको चारवटा, अनि हाम्रो सुरुमा चाहिँ अब बच्चाहरूलाई छोरालाई दिउँ है त, केटाकेटी र छोरालाई। यो सानो नानी रहेछ खै
मलाई अलिकति थोरै हालिदिने।
मलाई थोरै ल, अघि भर्खर भात खाएको थियो ल। अनि जेठा दाइ थुक्पा कति खाने अरे? होइन हौ, अर्को सानो जेठालाई क्या। के भइहाल्यो। अब यसपछि चाहिँ यहाँ चाहिँ बाउले अब उयो गर, मारेर त्यसलाई ठेर। सुप सुप सुप, खुट्टाको सुप। आउनुहोस् क्यामेराम्यान, खुट्टाको सुप देखाउनुहोस् सुँगुरको मासुको। ल अब ठाडो परेर फेरि खुट्टाको सुप हाल्दै गरेको देखा, उताबाट उपरबाट मलाई फोटो खिचेको ट्याक्कै हाल्दै गरेको। अनि साथीहरू यहाँ चाहिँ थुक्पा खानु बनाउँदाखेरिको अगाडि पछाडि गरेको छ, छिटो बनाइदिनु भनेको छ है। यस्तो गर्छ क्या, कहिले खाना नबनाइदिएको जस्तै गरेर। हुन त मैले तल बजार झर्दा पनि किनेर दिएको दिए नै हो खानु कि त उनीहरूले जे जे भन्छ त्यही त्यही, तर पनि बच्चाहरूले चाहिँ यस्तै हो क्या, भोक लागिसकेपछि त कहिल्यै नखाएको जस्तै नै गर्ने हो। भोक पनि फेरि कति छिटो छिटो लाग्छ मेरो बच्चा घरको मान्छेहरूलाई है, यस्तो छ। अनि मैले चाहिँ धमाधम थुक्पा बनाउँदैछु आज चाहिँ मजाले। हामी चाहिँ मिठो मानेर एकदम जिब्रो स्वाद टक्क लगाएर खानेछौँ है। अनि फेरि केटाकेटीहरू हल्ला गर्ने है, भिडियो बनाउँदैछु हल्ला गरेर डिस्टर्ब गर्ने गर्छ। बच्चाहरूले त साँच्चै नै कहीँ पनि बास दिँदैन। यहाँ मेरो छोरा चाहिँ छिटो बनाउनु न भोक लागिसक्यो भन्दै फेरि आइपुग्यो हो। सबैलाई गाली गरेर पठाउँदैछु, मलाई मजाले बनाउनु देऊ, कता नुन के हुन्छ, कता अजिनोमोटो हाल्नुपर्ने, कसैलाई पिरो हुन्छ, फेरि बच्चाहरू छ भनेर मिक्स हुन्छ भनेर मैले तर्साएर खेदाउँदैछु सबैलाई कराउँदै। अनि क्यामराम्यानलाई पनि यहाँनिर मजाले थुक्पा बनाउँदै गरेको देखाएँ, मेरो थोपडा मात्रै नदेखा भनेर कराएँ मैले है। अनि साथीहरू, अनि हजुरहरूलाई पनि यसरी नै थुक्पा बनाएर खानुहोस्, पोर्क थुक्पा बनाउँदाखेरि मिठो हुन्छ है। अनि साथीहरू च्यानललाई फेरि पनि सब्सक्राइब गर्नुभएको छैन भने यो थुक्पालाई हेरेर भए पनि मुख मिठाउँदै सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। अनि हामी चाहिँ यसरी थुक्पा खान्छौँ, हजुरहरू चाहिँ कसरी बनाएर खानुहुन्छ, अरू तरिकाले बनाएर खानुहुन्छ भने यसरी बनाएर मिहिनेत गरेर खानुहोस्, मजा आउँछ है।
तपाईँहरूको त अनुराग र तपाईँको उयो हेर्न खोजेको के पेज।
खै यो थाल दिनु न एउटा।
यो लैजा यो।
यो ल खै चम्ची,
त्यो मेरो हो, ऊपरबाट खानेको भिड छ यहाँ, खानेको भिड सबै नाङ्गो नाङ्गो गरममा थुक्पा।
होइन।
खै चम्ची,
चुप चम्पीको बाउलाई माग न।
चम्ची त त्यो धोएको छैन होला।
ल।
त्यो चाहिँ कसको लागि हो? पेनको।
धेरै दिन बादमा थुक्पा खाँदा मजाले मेरो भदैले पनि मजाले खाँदैछ यहाँ है।
पानी खानु पऱ्यो हौ, भोक पो लाग्यो।
अनि उता खान्छस् भने खान, नबटाएर राख है शरण।
मैले खाएँ, मैले खाएको ल। उता बस्ने ठाउँ नै भएन।
गाईहरू को कोले झापड खान्छ, मेरो हातबाट पाउँछु क्या अनि झापड।
किन?
भाइ।